आदरणीय दर्शकवृन्द नमस्कार। साझा अर्थले प्रस्तुत गर्ने विशेष कार्यक्रम लास्ट 24 आवर्समा तपाईलाई स्वागत छ। कुरा सुरु गरौँ नेप्से अपडेटबाट। नेप्से फेरि 2600 बिन्दुभन्दा माथि। लगातारको गिरावटपछि सोमबार बल्ल नेप्से परिसूचक बढेको छ। यस दिन सूचक 28.91 बिन्दुले बढेर 2612.20 अङ्कमा आइपुगेको छ। 4 अर्ब 34 करोड रुपियाँभन्दा बढी सेयर कारोबार भएको छ। 4 कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहका सूचकहरू बढेको छन्। चन्द्रागिरी 12का वडाध्यक्ष महर्जन पक्राउ। चन्द्रागिरी नगरपालिका 12का वडाध्यक्ष न्युच्छे बहादुर महर्जन पक्राउ परेका छन्। उनलाई सहकारी ठगीको आरोपमा प्रहरीले पक्राउ गरेको हो। ठमेल स्थित हरियाली बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको आरोप उनीमाथि लगाइएको छ। प्रहरी वृत्त सोह्रखुट्टेको टोलीले उनलाई पक्राउ गरेको जिल्ला परिसर काठमाडौँका एसएसपी बसन्त रौजरले बताएका छन्। विद्युत् प्रसारण र वितरण प्रणाली विस्तारमा जुट्यो 73 अर्ब लगानी। विद्युत् प्रसारण वितरण प्रणाली विस्तार, सुधार एवं आधुनिकीकरण गर्न 72 अर्ब 93 करोड रुपियाँ 953 करोड 70 लाख अमेरिकी डलर बराबर लगानी जुटेको छ। मुलुकको विद्युत आपूर्ति भरपर्दो तथा गुणस्तरीय बनाउन र छिमेकी देशहरूसँगको विद्युत व्यापार विस्तारका लागि यो रकम बराबर लगानी जुटेको र नेपाल विद्युत प्राधिकरणले यो कुराहरूलाई जनाएको छ। विद्युत प्रसारण र वितरण प्रणाली विस्तार एवं सुधार गर्न एसियाली विकास ब्याङ्क एडिबीले 71 करोड 10 लाख डलर 942 अर्ब। रुस युक्रेन युद्धमा उत्तर कोरियाका 1100 सैनिक मारिएको दावी। दक्षिण कोरियाले रुस युक्रेन युद्धमा उत्तर कोरियाका 1000 भन्दा बढी सैनिकको ज्यान गएको दावी गरेको छ। दक्षिण कोरियाली अधिकारीका अनुसार युद्धमा ज्यान गुमाउने उत्तर कोरियाली सैनिकको सङ्ख्या कम्तीमा पनि 1100 छ भन्ने कुरा अगाडि आएको छ। दक्षिण कोरियाली गुप्तचर निकायले डिसेम्बरमा युद्धमा प्रवेश गरेता कम्तीमा 100 उत्तर कोरियाली सैनिक मारिएको रिपोर्ट गत साता सांसदहरूलाई बुझाएको थियो। त्यस यता थप 1000 उत्तर कोरियाली सैनिकले ज्यान गुमाएको बताइएको छ। बुढासुब्बा गोल्ड कपको 25औं संस्करण माघ 19बाट। फुटबल प्रतियोगिता बुढासुब्बा गोल्ड कपको 25औं संस्करण माघ 19देखि 26 गतेसम्म हुने भएको छ। धरान फुटबल क्लबले सोमबार पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी भइरहेको जानकारी दिएको हो। प्रतियोगितामा 80,10,000 रुपियाँ अनुमानित खर्च लाग्ने धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङले बताएका छन्। प्रतियोगिताका लागि अनुमानित आय 1 करोड 2 लाख 25 हजार रहेको उनले बताए। बुढासुब्बा गोल्ड कप रोजगारमूलक र व्यवसायी मुलुक बनाउने योजनासहित लागि परिरहेको अध्यक्ष तामाङले बताए। नेपाली फुटबलको इतिहासमा धरान फुटबल क्लबले गर्ने अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगिताले फुटबल जगतमा इट्टा थप्ने काम गरेको कोशी प्रदेश खेलकुद सङ्घका अध्यक्ष किशोर राईले बताए। 2055 सालदेखि सुरु भएको प्रतियोगिता कोभिडका कारण 2 वर्ष रोकिए पनि त्यस पश्चात निरन्तर भइरहेको उनले बताएका छन्। राष्ट्रपति समक्ष 5 राजदूतको शपथ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष 5 देशका राजदूतले शपथ ग्रहण गरेका छन्। सोमबार बिहान शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति पौडेल समक्ष रुसी महासङ्घका लागि नवनियुक्त राजदूत जङ्गबहादुर चौहान, संयुक्त अधिराज्यका राजदूत चन्द्रकुमार घिमिरे, स्पेनका राजदूत सनिल नेपाल, गणतन्त्र कोरियाका राजदूत डाक्टर शिवमाया तुम्हाम्फे र गणतन्त्र भारतका राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। हस्त, आजको लागि लास्ट 24 आवर्स यति नै। भोलि फेरि पनि भेट्नेछौँ। साझा अर्थ हेर्दै गर्नुहोला।